यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। पशुपन्छी तथा मत्स्य क्षेत्रको दिगो विकास मार्फत खाद्य सम्प्रभुता, आत्मनिर्भरता र समृद्ध प्रदेश निर्माणमा योगदान पुर्याउने। मत्स्य तथा पशुपालन व्यवसायीलाई व्यवसायीकरण गर्दै आय आर्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउनु यस कार्यालयको प्रमुख उद्देश्य हो। जिल्लालाई दुध, फूल, मासु र माछामा आत्मनिर्भर बनाउँदै मत्स्य तथा पशुपन्छी पालन व्यवसायलाई निकासी योग्य व्यवसायको रूपमा विकसित गर्ने। मत्स्य तथा पशुपालन व्यवसायलाई व्यवसायीकरण गरी खाद्य तथा पोषण सुरक्षा, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्ने। कृषकको आवश्यकता अनुसार स्वच्छ, स्वस्थ मत्स्य तथा पशुपन्छीजन्य वस्तुको उत्पादन र उत्पादकत्वमा वृद्धि गरी ग्रामीण जनताको आर्थिक स्तरमा सुधार ल्याउने। यस जिल्लाको पशुपालन क्षेत्रको व्यवसायीकरण तथा पशु स्वास्थ्य सेवामा निरन्तर लाग्ने सहयोगी तथा समन्वयकारी भूमिका प्रदान गरी सम्पूर्ण कृषक तथा पशुपालन व्यवसायीहरूलाई उन्नति प्रगतिको बाटोतर्फ लैजाने यस कार्यालयको मुख्य उद्देश्य रहेको छ। आगामी दिनमा समेत पशुपन्छी तथा मत्स्य विकासका माध्यमबाट स्वरोजगार प्रवर्धन गर्न आय आर्जनका वैकल्पिक अवसरहरू सिर्जना गरी कृषक समुदायको गरिबी न्यूनीकरण, शारीरिक पोषण र जीवनस्तर सुधार गर्दै व्यवसायीकरण, उत्पादन विविधीकरण तथा बजारीकरण गरी पशुपन्छी तथा मत्स्यजन्य उत्पादनमा प्रादेशिक आत्मनिर्भरता हासिल गर्ने। अन्य सेवाहरू: दैनिक पशु उपचार तथा रोग निदान तथा पशु सेवा परामर्श सेवा, कुखुराहरूमा लाग्ने विभिन्न रोगहरूको विशेषज्ञद्वारा रोग निदान तथा उपचार सेवा, गाई भैँसीमा कृत्रिम गर्भाधारण सेवा तथा पशु प्रजनन सम्बन्धी समस्याको निदान र परामर्श सेवा, मत्स्य पालन सम्बन्धी उपचार तथा परामर्श सेवा।
डाक्टर साहबलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
हजुर, आएको कति भयो यस केन्द्रमा? आइसकेपछि अहिले केमा व्यस्त हुनुहुन्छ, कस्ता सेवाहरू यहाँबाट प्रदान भइरहेका छन् कृषक किसानका लागि, छोटकरीमा जानकारी गराइदिनुहोस् न सर।
धन्यवाद। प्रदेश सरकारको नियमित कार्यक्रम अनुसार सरुवा भई यो चालु आ.व.को भदौ महिनामा सरुवा भई म असोजको अन्तिममा यस विज्ञ केन्द्रमा हाजिर भएँ र अहिले लगभग लगभग 1.5 महिना हुन लाग्यो। यहाँ आइसकेपछि अहिले हाम्रो नियमित कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र अहिले विषम परिस्थितिले गर्दाखेरि कार्यक्रमहरू केही अवस्थामा रोकिएका थिए, तर अहिले निर्देशन भएअनुसार नियमित लिएको छ। हाम्रो नियमित कार्यक्रमहरू, उपचारका कार्यक्रमहरू अनि अरू प्रशासनिक कामहरू, त्यसपछि किसानका सेवाग्राहीका आइपर्ने समसामयिक कामहरू नियमित रूपमा सञ्चालन भइरहेका छन्।
सर, गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, उपलब्धि, प्रगति यस केन्द्रको के हो भनेका सबै कार्यक्रमहरू कार्यान्वयन गर्न सक्नुभयो कि भएन, कस्तो रह्यो गएको आर्थिक वर्ष?
गएको आर्थिक वर्षमा कार्यक्रमहरू कतिपय कार्यक्रमहरू हुन सकेनन् र धेरैजसो कार्यक्रमहरू भए। म आएर हेर्दाखेरि नियमित कार्यक्रमहरूतर्फको उपचारतर्फ राम्रो सेवा दिएको पाइयो। त्यसपछि पशु स्वास्थ्यतिर, खोपतिर पूर्ण रूपमा कार्यान्वयन गरेको पाइयो र केही कृषकहरूसँग साझेदारीमा गर्नुपर्ने कार्यक्रमहरू लक्षित वर्गको एउटा कार्यक्रम सम्पन्न भएको मैले देखिनँ। साथीहरूले प्रयास गर्दा गर्दा पनि पछि प्रदेश सरकारको बजेट रोक्का आदि इत्यादिको कारणले गर्दाखेरि सम्पन्न हुन सकेन र समग्रमा गत वर्षको 75% चाहिँ प्रगति देखिएको छ। मैले हेर्दाखेरि राम्रै प्रगति देखेको छु।
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिन्छ, गर्न सक्ला केन्द्रले, कस्ता कार्यक्रमहरू रहेका छन् र बजेट पर्याप्त छ कि छैन, र हामीले सुनेअनुसार फेरि कुल बजेटको 20% कटौती भन्ने कुरा पनि आएको छ। यसरी कटौती हुँदा काम गर्न केही गाह्रो हुने हो तपाईँहरूलाई, के छ सर?
एकदम यथार्थ कुरो हजुरले थाहा पाउनुभएछ। समसामयिक विषय सरकारको निर्णय अनुसार अहिले चालु आर्थिक वर्षको बजेटमा 20% चाहिँ रकम कट्टा गर्ने नेपाल सरकार र प्रदेश सरकारको पनि निर्णय भइसकेको अवस्था छ र त्यसमा प्रदेश सरकारले अहिले चाहिँ 20% रकम रोक्का पनि गरिसकेको छ। अब त्यो अवस्था छ। अब अवश्य पनि हाम्रो बजेटको तुलना हेर्दाखेरि विगत वर्षको तुलनामा घट्दो क्रममा छ र यसपालिको बजेट एकदम अत्यावश्यक कार्यक्रमहरूमा मात्र विनियोजन गरेको पाइएको थियो र सिलिङ थोरै भएको हुनाले एकदम टाइट गरेर बजेटिङ गरेको अवस्था थियो। अब त्यसमा पनि 20% सरकारले काट्दाखेरि, निर्णय गरेर काट्दाखेरि कतिपय कार्यक्रमहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ। अब नम्समा, निर्देशिकामा र बजेटको तालमेल अलिकति लक्ष्य र उसको चाहिँ तारतम्य चाहिँ मिल्न चाहिँ गाह्रो पर्छ, त्यो अवस्था देखिएको छ। कतिपय सञ्चालन हुने कार्यक्रमहरू त अब समय अनुरूप बजारको अवस्था हेरेर कृषकको आवश्यकता अनुसार सञ्चालन होलान्, तर कतिपय लक्ष्य तोकिएका र बजेट र लक्ष्य र निर्देशिकाको तारतम्य नमिलिकन अब थोरै समस्या ल्याउने जस्तो देखिन्छ। त्यो चाहिँ अलिकति अप्ठ्यारो छ। र यस आर्थिक वर्षमा विगतका जस्तै अब मत्स्य प्रवर्धनका कार्यक्रमहरू छन्।
कस्ता कार्यक्रमहरू सर यो आर्थिक वर्षमा?
त्यसपछि अब नियमित कार्यक्रमहरू संस्थातर्फको भइहाल्यो। हाम्रो पुँजीगतमा धेरै कार्यक्रमहरू छैनन् खास सेवा गर्ने, र संस्थातर्फमा बाहेक हाम्रो पशुपन्छी बजारीकरण विकास र पशु सेवा सेवा प्रसारका कार्यक्रमहरू छन्, जसमा पशु उपचारहरू, पशु स्वास्थ्यका, खोपका कुराहरू र केही चाहिँ कृषकहरूमा थोरै मात्रामा मात्र अनुदानका कुरा कार्यक्रमहरू पनि छन्। लक्षितका वर्गहरूमा जाने, जस्तै लक्षित वर्गमा पोषण सुधारका कुराहरू अनि केही प्रवर्धनका कामहरू छन्। अब यसपालि चाहिँ विगत वर्ष जस्तै भैँसीको वंश सुधार कार्यक्रम हुलाकी राजमार्ग लक्षित छ। अनि कुपोषणमा परेका वर्गहरूमा पोषण सुधारको कार्यक्रम छ पशुपालन मार्फत, होइन। त्यसपछि अर्को बाली वस्तु सघन कृषि व्यवसाय प्रवर्धन अथवा पशुपालन प्रवर्धन कार्यक्रममा छ, जसमा चाहिँ हामीले बाख्रा र बङ्गुरमा गर्ने भनेर भनेको छ। त्यस्तै किसिमको कार्यक्रम छन्। अरू नियमित कार्यक्रमहरू खोप, उपचार, प्रयोगशाला।
तपाईँले भन्नुभयो सर अनुदानका कार्यक्रमहरू पनि छन् भनेर, अनुदानका कार्यक्रमहरू कति रहेका छन् र प्रदेश सरकारले अनुदान भन्दा पनि यो सेवा टेवाका कुराहरू, तालिमका कुराहरू, क्षमता अभिवृद्धिका कुराहरूमा विशेष ध्यान दिनुपर्छ भनिरहेको अवस्था पनि हो नि सर। यो अनुदान आवश्यक छ र सर?
आम्दान कृषिमा जहाँ पनि अनुदान आवश्यक छ है, अनुदान आवश्यक छ, तर सबैलाई आवश्यक पर्छ भन्ने छैन। केही कृषि क्षेत्रमा कस्तो छ भने कि कृषि क्षेत्रको विकासको निम्ति यो संसार विश्वव्यापी अवधारणा हो, त्यहाँ अनुदान छ, दिनुपर्ने हुन्छ, तर त्यसलाई तारतम्य मिलाएर त पहिलेको तुलनामा त अनुदान निकै घटिसकेको छ। हामी सेवा टेवामा नै मन्त्रालयले जोड दिएको हुनाले त्यतातिर नै बढी फोकस छ। के अरे प्रविधि प्रसारका कुराहरू, क्षमता विकासका कुराहरू, सेवा टेवाका कुराहरू चाहिँ बढी जोड गरेको छ। तर कतिपय कुराहरू कुनै लक्षित वर्गमा केही मात्रामा सहयोग चाहिँ सरकारको अपेक्षा हुन्छ, चाहे अनुदानको रूपमा हुन्छ, चाहे उसमा चाहिँ त्यसले गर्दाखेरि त्यो खास गरेर सहकार्यमा गर्ने किसिमको कृषक र सरकारको लगानीमा गर्ने किसिमका थोरै कार्यक्रमहरू छन्। थोरै एकैचोटि फेरि अनुदानका कार्यक्रम छोडेर डाइभर्ट हुन पनि भएन, किनभने पहिलेका त्यो के अरे प्रचलन यस प्रदेश सरकार स्थापना भइसकेपछि अलिकति बढी थियो, तैपनि अब बिस्तारै बिस्तारै कम हुँदै गएको छ। र अनुदान चाहिँ चाहिँदै चाहिन्न मैले भन्दैन। किसानहरूले सेवा टेवाको लागि त्यो के अरे तिनीहरूको प्रवर्धनको लागि केही मात्रामा चाहे उत्पादनपछि होस् होइन, चाहे पुनर्सञ्चालनको लागि होस्, चाहे त्यसलाई सुचारू गर्नको लागि होस् अथवा पुनः नयाँ के अरे प्रविधिहरू अथवा नयाँ स्थापनाको लागि होस्, त्यसमा केही मात्रामा हुनुपर्ने जस्तो देखिन्छ। र बढी जोड चाहिँ क्षमता विकास अनि सेवा टेवा, प्रविधि यस्तामा चाहिँ बढी जोड दिएर अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्छ।
सर किसानलाई, कृषकलाई उत्पादनसँग कसरी जोड्न सकिन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
किसानको मुख्य उद्देश्य नै उत्पादन हो। चाहे जुन कृषि पेसा गरे पनि उसको चाहिँ उत्पादन गरेर आफ्नो आय आर्जन गर्ने मुख्य उद्देश्य हो। अब सरकारलाई अब उत्पादनसँग जोडेर किसानलाई अनुदान दिन सकियो भने त्यो एउटा सहज रूप के हुन्छ भन्दाखेरि मलाई यति दियो, उसलाई यति दियो, मेरो परेन भन्ने किसानका गुनासाहरू हुन्छन्, त्यो गुनासो चाहिँ अन्त्य हुन्छ। किनभने किसानले जति उत्पादन गर्छ त्यही अनुसारको मात्र उसले चाहिँ आफ्नो पछि सरकारबाट पाउने सुविधाहरू पाउँछ। त्यसले गर्दाखेरि त्यसरी जोड्न सक्यो भने अर्को हाम्रो यहाँ के छ भन्दाखेरि देखिएको समस्या किसानको आफ्नो डाटाहरू प्रष्ट हुँदैन है, किनभने कतिपय निर्वाहमुखी हुन्छ, आफूबाट बचेको मात्रै बेचेका हुन्छन्। अब त्यस्ता किसानहरू फेरि छुट्न सक्छन्। व्यावसायिक किसानहरू अलिक थोरै सङ्ख्यामा छन्। त्यसले गर्दा यस्ता किसिमका तारतम्यहरू मिलाउन चाहिँ अलिकति समस्या नै रहेको छ।
सर, सम्भावनाहरू धेरै छन् पशुमा होइन, मत्स्यमा, हाम्रो दाङ जिल्लामा हजुरलाई थाहा छ। र काम गर्ने क्रममा धेरै अप्ठ्यारा समस्या चुनौती पनि आउँछन् तपाईँहरूलाई। अप्ठ्यारा समस्या चुनौती खास के हुन् त दाङ जिल्लाका लागि?
दाङ जिल्लामा म भर्खरै अब 1-1.5 महिना भएको हुनाले त्यति अहिले अझै भर्खर सुरुवाती चरणमा भएको हुनाले त्यति धेरै समस्याहरू फेस गर्न परिरहेको छैन, आइपुगेको छैन।
यो 1-1.5 महिनामा तपाईँले होइन सबै ठाउँ पुग्दाखेरि किसानका कृषकका समस्याहरू त पहिचान गर्नुभयो होला नि सर।
तैपनि यहाँ हेर्दै जाँदाखेरि यहाँको कृषि विकासमा अथवा पशुपन्छी कृषि विकासको सम्पूर्ण क्षेत्रमा, हाम्रो पशुपन्छी सेक्टर मात्रै नभएर मैले के देखेँ भन्दाखेरि किसानहरूको जुन उत्सुकता छ त्यो अलिकति परनिर्भरता परेको जस्तो देखेँ। मनैबाट लागेर आधा किसान मनैबाट लागेर, आधा किसान चाहिँ अलिकति ट्रेन्ड बिग्रेर अब गरिदिन्छ, अर्काले गरिदिन्छ त्यस्ता किसिमको। र अर्को चाहिँ अलिकति किसानले बजारमुखी भए, गाउँतिर खेत भएका ठाउँतिर छोडेर बजारमा बस्न खोजे। त्यसले गर्दाखेरि किसान खेतीमा चाहिँ अलिकति अथवा पशुपालनमा अलिकति लगनशीलता घट्दै गएको जस्तो अनुभव गरियो। र जस्तै पहिले प्रत्येक किसान आवश्यकता थियो, तिनीहरूलाई अनिवार्य थियो, बाध्यता थियो, सबैले पशुपालन गर्थे, सबैले उत्पादन गर्थे। तर अहिले चाहिँ अब मलाई लाग्छ त्यो जनशक्तिको अभावले अब युवा जनशक्तिहरू सबै पलायन भएर बाहिर हुनुहुन्छ। अब त्यसले गर्दाखेरि अब जुन बाँकी वयस्क जनशक्ति, वृद्ध जनशक्ति, बालबालिकाहरू मात्रै भएको हुनाले पशुपालन थोरै चाहिँ घटेको जस्तो अनुभव गरेको छु मैले पहिलेको तुलनामा। अब त्यो एउटा समस्या देखियो। अनि अर्को कुरा आएर ठ्याक्कै फेरि उत्पादन भइसकेपछि जोडिन्छ बजारसँगै। बजार चाहिँ कृषकहरूले आफ्नो उत्पादन गरेको उत्पादन लागत अनुसारको बजार मूल्य चाहिँ अलिकति पाउन चाहिँ समस्या जस्तो अथवा यो बजारको नियमभित्र छिरेपछि किसानको अधीनमा नरहने जस्तो देखिएको हुनाले त्यो अलिकति त्यस्ता किसिमका समस्याहरू देखिएको छ। र प्रविधिका कुराहरूमा अरू कुराहरूमा हाम्रा स्थानीय तहका सरकारहरूले पनि ठाउँ ठाउँमा पुर्याउनु भएको छ र हाम्रो त्यसमा चाहिँ समन्वय भइरहेको
र समन्वय सहकार्यका कुराहरू, सहयोग आदान प्रदानका कुराहरू अगाडि राम्रै तरिकाले बढेको अवस्था होइन सर?
राम्रै पाएछु मैले यहाँ आएपछि राम्रै
स्थानीय तहसित राम्रै गर्नु भएको छ। त्यो डुप्लिकेसन नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ भन्ने कुरा।
एकदम एकदम मैले यहाँ आइसकेपछि यो 1-1.5 महिनाको उसमा चाहिँ 3-4वटा नगरपालिकाका पशु सेवा शाखा र पालिका प्रमुखज्यूहरूसँग पनि छलफल हुन पायो कार्यक्रमहरूको बारेमा। त्यसले गर्दाखेरि विगतका वर्षहरूमा सञ्चालन गरेका कार्यक्रमहरू है र पालिकाले सञ्चालन गरेको कार्यक्रमहरू र अब हामी जाने कार्यक्रमहरू सधैँ एकै ठाउँमा नजाओस्, भइरहेकोलाई फलोअप गर्दै गर्ने र नयाँ सेवा नपुगेको ठाउँहरूमा पनि त्यहाँका जनताहरूले पनि सेवा पाउन् भन्ने हिसाबले हामीले धेरै ठाउँमा छलफल गरियो र डुप्लिकेसन नहोस्। जस स्थानीय तहबाट पनि एकदम सकारात्मक सहयोगहरू पाइएको छ, उहाँहरूले पनि एकदम यसमा लागेर सहयोग गरिराखेको अवस्था छ।
यो बिमा कतिको प्रभावकारी रहेको छ सर पशुपन्छी मत्स्यतिर?
बिमा एकदम हाम्रो जोखिम न्यूनीकरण गर्ने एउटा प्रमुख आधार भएको हुनाले बिमा चाहिँ जरुरी छ। र मेरो अनुभवमा मैले विभिन्न ठाउँहरूमा काम गर्दाखेरि देखेको अनुभवमा दाङ जिल्लामा अलिकति किसानहरू यसमा अलिकति चलाखो हुनुहुन्छ कि, किनभने अहिलेको कार्यविधि अनुसार हामीले सिफारिस गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ अब 3-4वटा बिमा हुन त बिमाको उहाँको आफ्नै नियम छ र बिमा प्राधिकरणले एउटा एउटा जिल्लामा तोकेर दिनुभएको छ, तर पनि यहाँ 3-4वटा बिमा कम्पनीहरूले काम गरिराख्नु भएको छ र हामीले सिफारिस गर्नुपर्ने भएको हुनाले उहाँहरू नियमित रूपमा आइराख्नु भएको छ। मलाई त्यो देखेर खुसी लाग्यो। यहाँ चाहिँ किसानहरू अलिकति त्यसमा चाहिँ बढी सचेत भएको जस्तो लाग्यो।
सर, किसानहरू यहाँ आएर माग पनि गर्नुहुन्छ होला, कस्ता मागहरू आइरहेका छन् र माग आएको खण्डमा कसरी सम्बोधन गर्न सकिन्छ किसानका मागहरूलाई?
किसानहरूको अब विभिन्न तहका किसानहरू आउनुहुन्छ, विभिन्न किसिमका। अहिलेसम्म उहाँहरू कतिपय कुरा त सानो मलाई म पेसा गर्न जाँदैछु, मलाई सानो सिप चाहियो, तालिम दिलाइदिनुहोस् है, अनि यहाँ हुँदैन।
यहाँ त सर्ट टर्मका तालिम मात्रै हुन्छ होला, लङ टर्मको त हुँदैन।
अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि हामी तालिम केन्द्रको लक्ष्यअनुसार यदि त्यो भित्र पर्छ भने उहाँहरूको आवेदन हामी लिइहाल्छौँ। यहाँ आउने बित्तिकै ल तपाईँ क्युमा बस्नुहोस्, यदि हाम्रो तालिम केन्द्रबाट माग हुने बित्तिकै पहिलो प्राथमिकता तपाईँ इच्छुक हुन्छ, तपाईँ पाउनुहुन्छ भन्ने हिसाबले उहाँहरूले अहिले सम्बोधन गरिरहेछन् र त्यो नियमित रूपमा अब तालिमको कार्यक्रमअनुसार जानु गर्नुहुन्छ। र हामीले सर्ट टाइमको एक दिनको अथवा यहीँ हुन्छ भने यहीँ बसेर पनि आधा घन्टा केही सरसल्लाहहरू, प्राविधिक सुझावहरू होइन यसरी गर्नुहोस् भनेर यहीँ पनि हाम्रा प्राविधिक साथीहरू र हामी सबै मिलेर त्यो चाहिँ दिइरहेका छौँ एउटा कुरा। र कार्यक्रमको बारेमा अहिलेसम्म त्यति साह्रो मलाई यो किनभने उहाँहरूको परिस्थिति पनि सायद मलाई लाग्छ बुझिसक्नु भएको होला, त्यसले गर्दाखेरि त्यति साह्रो पहिलेको हिसाबमा कार्यक्रम यो चाहियो त्यो चाहियो जुन पहिले दबाब हुन्थ्यो नि आजभन्दा 2 वर्ष पहिले, त्यस्तो किसिमको देखिनँ। र अहिले हामीले गर्नुपर्ने कार्यक्रमहरूको पनि अब जस्तै केही जनस्वास्थ्यसँग जोडिएका मासु पसल सुधार है, माछा मासु पसल, डेरी पसल सुधार, त्यस्ता कार्यक्रमहरू छन्। त्यसपछि गएर के अरे किसानहरूको मूल्य अभिवृद्धिका लागि केही उद्योगहरू स्थापना, साना उद्योगहरू, सानो चिज सहयोगबाट उनीहरूले मूल्य अभिवृद्धि हुन्छ भने किसान दुध मात्रै दिइरहेछ भने आफ्नो घरमा दही घिउ बनाएर अथवा केही बनाएर बेच्न सक्यो भने त्यस्ता चाहिएको सामानहरू सहयोग गर्न सक्यो भने त्यस्ता किसिमका कार्यक्रमहरू छन्। त्यसको चाहिँ हामी सूचना चाहिँ अस्ति प्रकाशन गरिसकेका छौँ, सबै स्थानीय तह हाम्रो वेबसाइटमा पठाइसकेका छन् र त्यो अब मलाई लाग्छ भोलि पर्सिबाट उसको पनि प्रस्तावहरू आउँछन्।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले। तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू तपाईँले आफ्ना महाततका कर्मचारीलाई दिने निर्देशन खास के कस्ता रहन्छन् सर?
हाम्रो मुख्य सुशासनको लागि के छ भन्दाखेरि कृषकको जुन सेवा दिने प्रक्रिया छ हामीले चुस्त दुरुस्त बनाऊँ। हामी कहाँ आएका किसानहरूलाई हामीसँग भएको स्रोत साधन जे छ त्यतिबाट के अरे एकदम सौहार्दपूर्ण वातावरणमा आफूले जानेको सिप र हामीसँग उपलब्ध साधनबाट उहाँहरूलाई सन्तुष्ट बनाऊँ भन्ने एउटा हाम्रो पहिलो प्राथमिकता छ। हामी कहाँ अब डिस्पेन्सरीमा चल्ने मुख्य चाहिँ उपचार सेवा, कतिपय अब बिहानै आइपुग्नुहुन्छ, अब बिरामी त 10 बजीसम्म कुर्ने कुरा भएन, किसानले थाहा हुँदैन, उहाँ आउनुहुन्छ 8 बजे आइपुग्नुहुन्छ, साथीहरूले हामी इन्फर्म गर्छन्, साथीहरू बिहानै आएर पनि उपचार गरिदिनुहुन्छ। यहाँसम्म कुनै कुनै बेला म पनि उहाँहरूले त्यस्तो अवस्थामा अगाडि पछाडिको अवस्थामा सेवा प्रदान गर्छु। र त्यस्ता किसिमका एउटा पाटो छ र आफ्नो जिम्मेवारी चाहिँ सबैले चुस्त रूपमा पुरा गरौँ, कसैलाई के अरे लम्ब्याउने हुँदैन अथवा नसक्ने कामहरू हामीबाट नसक्ने काम नहुने कुरा त सम्बन्धित निकायमा बाटो देखाइदिने, यहाँ जाँदाखेरि तपाईँको समाधान हुन्छ भनेर त्यस्तो किसिमको सल्लाह दिने र प्राविधिक सेवा टेवा सल्लाह चाहिँ सबै हाम्रोबाट चुस्त दुरुस्त रूपमा प्रदान गरौँ भन्ने हिसाबले हामी गरिरहेका छौँ र सबैजना नियमित रूपमा आउने गर्ने काम चाहिँ।
अन्तमा यो भनिदिनु सर, भावी सोच योजना केन्द्रको कस्तो हुनुपर्छ र तपाईँले जिल्लावासी सम्पूर्ण जनता, दर्शकवृन्द र किसानलाई कस्तो सन्देश दिन चाहनुहुन्छ निमित्त कार्यालय प्रमुखको नाताले?
अब भावी सोच भन्नाले हामीले मुख्यतः गरेर अब विज्ञ पशु सेवा विज्ञ केन्द्र भइसकेको हुनाले, भेटेरिनरी अस्पताल विज्ञ केन्द्र भइसकेको हुनाले हामीले थोरै यहाँ सुधार गर्नुपर्ने प्रयोगशाला सेवा अलिकति जति सेवा प्रदान गर्नुपर्ने दिन सकेका छैनौँ, हामी अहिले पुरै छौँ, पुरा गर्न सकेका छैनौँ।
त्यो सुधार गर्नुपर्ने छ मैले देखेको। अब यहाँ चाहिँ थोरै अपग्रेड गर्नुपर्ने अवस्था छ। र अर्को कुरा यहाँ चाहिँ किसानलाई पशुपालनमा कसरी सस्टेनेबल राख्ने, किसानहरू हाम्रो पशुपालनबाट विचलित भएर नजाउन्, हाम्रो व्यवसायलाई निरन्तरता दिउन् भन्ने हिसाब किसिमको हामीले अलिकति दीर्घकालीन समयसम्म उहाँहरूले यसमा लागिरहन् भन्ने हिसाबले अलिकति कार्ययोजना तयार गरेर जानुपर्छ कि जस्तो मलाई लाग्छ। त्यो हिसाबले गइयो भने हाम्रो सेवा अथवा पशु उत्पादन, पशुजन्य उत्पादन, पशुजन्य पदार्थहरूको आपूर्तिमा समस्या हुन पाउँदैन, यहाँलाई चाहिने उपभोग्य पदार्थहरू प्राप्त हुन्छ। त्यस्तो किसिमको त्यसको लागि हामीले योजना बनाई अगाडि बढ्नुपर्ने देखिन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
ल, धन्यवाद।